Hello everyone, good afternoon. After long time मेरो भिडियोमा सबैजनालाई स्वागत छ। अहिले चाहिँ तपाईँहरूलाई सबैलाई थाहा छ कि होइन, हाम्रो नेपालभरिमा होइन यति धेरै बर्सात आयो, यति धेरै बर्सातको कारणले गर्दाखेरि हाम्रो त्यो त लाइनै थिएन, लाइन थिएन, कति 3-4 दिन लाइन थिएन। त्यसपछि के भन्छ मोबाइलको नेटवर्क थिएन है। तर आज म तपाईँहरूलाई चाहिँ के चाहिँ देखाउनु खोजेको हो भने नि, अहिले पनि हाम्रोमा नेटहरू छैन, नेटवर्क वाइफाईहरू केही पनि चलिरहेको छैन होइन, तर लाइन चाहिँ आउने जाने भइरहेछ। तर त हाम्रोमा चाहिँ यति धेरै जोखिम भइरहेछ कि हामी बसेको एरियामा चाहिँ हाम्रो के भन्ने हाम्रो स्वास्थ्य चौकी चाहिँ एकदम जोखिमपूर्णमा छ भनौँ न होइन। म देखाउँछु कि यो म जुन रोड देखाउँछु त्यो रोड के केमा, यो रोड कहाँदेखि कहाँ जान्छ र या यसको यो रोडको कति इम्पोर्टेन्स छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउनेछु। साथीहरू, यो चाहिँ अस्तिको अबिरल वर्षाले गर्दाखेरि यस्तरी पहिरो गइरहेछ होइन, यति धेरै पहिरो गइरहेछ, यो चाहिँ केही पनि होइन कि। अनि सँगसँगै यो चाहिँ किन चाहिँ मैले भिडियो बनाएको भने चाहिँ यो रोडबाट चाहिँ वडा नम्बर 8, 9, 1, 2 सबै यही बाटो जान्छ, गाडी जाने है, गाडी छैन यतातिर, तर हाम्रो बोलेरो जान्छ, यही बाटो जाने हो। तर यो बाटो यति धेरै जोखिमपूर्ण छ कि होइन, र यही बाटो चाहिँ कहाँ जान्छ, विद्यार्थीहरू पनि स्कुल आउने, सबै केटाकेटीहरू स्कुल आउने। यहाँनिर चाहिँ हाम्रो हेल्थपोष्ट छ है, हेल्थपोष्ट हेर्नु न कति नजिकमा छ। र अब हामी बेलुका सुत्छौँ यहाँ होइन। अब 2-3 दिन त धेरै हामीलाई पनि डर लागि लागि सुत्यौँ होइन, सिफ्ट हुनु पनि कहाँ सिफ्ट हुने भन्ने कुरा आयो। अनि त्यो सँगसँगै यहाँदेखि यता नजिकै के छ, स्कुलहरू पनि छ क्या, हेर्नु न यहाँ। अनि त्यो कारणले गर्दा चाहिँ यो बर्सातले गर्दा चाहिँ धेरै नै रिस्क भयो भनौँ न होइन। धन्न पानी रोकियो है, हामीलाई त कहाँ नि राति राति निन्द्रा नलागेर उठेर बसेको, अब सिफ्ट हुने ठाउँ पनि छैन, कहाँ जाने के गर्ने होइन। अब हेर्नु, अब फेरि नै पानी पऱ्यो भने त नि यो केही पनि रहँदैन रोड, हेर्नु न। त्यही भएर अहिले यहाँ गाडीहरू चाहिँ त्यति धेरै गएको पनि छैन। यो बाटो चाहिँ होइन, यो बाटोबाट चाहिँ ओखलढुङ्गा जिल्ला जाने हुन्छ सदरमुकाम होइन। हेर्नु न यति धेरै छ अझै। अनि अस्ति त उता बिजुलीको तारहरू पनि इफेक्ट गरिरहेको थियो, कति ठुलो ठुलो ऊ झरेर रुखहरू ढलेर, अनि हामीले लाइन आएको थिएन त्यो बेला भनौँ न। हामी हाम्रो हेल्पपोस्टको स्टाफहरू सबैजना मिलेर काट्यौँ होइन त्यो रुखलाई चाहिँ, किनभने लाइन आउँदाखेरि फेरि नै यता पनि असर गर्छ होइन भनेर हामीले काट्यौँ लाइन नआउँदाखेरि। त्योदेखि त्यो बेलुकादेखि लाइन आउँदा हेर्नु त साथीहरू, यो पहिरो जाँदाखेरि त निन्द्रा पनि लागेन, डर लागेर हेर्नु न। र अर्को भनेको अब हामी यही बाटो जाने हो, घर पनि कसरी जाने होला थाहा छैन। अब दसैँ बिदा जाँदाखेरि हेर्नु न यति धेरै जोखिम छ। अझै तल पनि छ, एउटा केटाकेटी हिँड्ने बाटो पनि छैन, विद्यार्थीहरू आउने बाटो पनि छैन अरे। अनि सबैजनाहरू मिलेर आज चाहिँ बाटो खन्ने, एउटा बाइक हिँड्ने गोरेटो बनाउने र स्कुले केटाकेटी हिँड्ने बाटो बनाउनु पर्छ भन्ने कुरा छ होइन। हेरौँ त्यहाँको पनि भिडियो, इफ आज खन्नु गयो भने चाहिँ आज भिडियो बनाउँछु, नत्र भने साथीहरू म यति नै भिडियो हाल्छु। म धेरै दिन भइसक्यो भिडियो पनि नहालेको, अस्तिको भिडियो पनि बाँकी छ भन्दै आजलाई, अहिलेलाई चाहिँ आज नभनौँ, अहिलेलाई चाहिँ मेरो भिडियो यहाँनिर चाहिँ स्टप गर्न चाहन्छु। अहिले तलकोमा गयो भने चाहिँ ठिक छ, नत्र भने यति नै। त्यहाँको पनि भिडियो बनाएर देखाउला हजुरहरूलाई, नत्र भने यति नै हो। झन्डै झन्डै लगेन हो पहिरोले, रातभरि निन्द्रा नलागेर। हामी यहाँबाट बगाएको भए त 5जना बगाउँथ्यो होला हौ। हेलो गाइज, साथीहरू हामी चाहिँ अब बाटो खन्नु हिँडेको, एउटा बाइक छिर्ने र विद्यार्थी केटाकेटी आउने बाटो बनाउनु र हामी हेल्पपोस्टबाट पनि जाँदैछौँ।
खुकुरी त उता होला, खुकुरी त उता होला नि। एकदम खुकुरी कसेर, कम्बर कसेर, खुकुरी
आमा चाहिँ अगाडि।
अरू
बोकेर, कोदालो बेल्चा, यहाँ बिउ पनि यहाँ पहिरोमा छर्नुलाई। लक्ष्मणले मान्छे फाल्ला जस्तो छ, माटो मात्रै होइन।
त्यही हो नि।
अलिकति थोपा लागिहाल्छ।
हेर्नु साथीहरू, हामी चाहिँ तल चाहिँ पहिरो खन्नु के अरे पहिरो पन्थ्याउनु गएको, सबैजना भेला भएर आदि चाहिँ गइसक्नु भयो होइन। त्यहाँनिर चाहिँ एउटा बाइक मात्रै हिँड्ने र विद्यार्थी केटाकेटीहरू स्कुल आउने चाहिँ बनाउने भनेर चाहिँ सल्लाह भएर चाहिँ अहिले हामी जाँदैछौँ।
खुकुरी खै भनेको होइन, खुकुरी उतापट्टि थियो त, अनि ल्याउनु भएन। उतापट्टि यस्तोमा देखेको थिएँ त, पल्लोपट्टि उसमा।
खुकुरी त मलाई परै देख्यो होला बारीमा।
तल पनि परै छ क्या है।
यहाँ भित्रभित्र चाहिँ परै रहेछ।
त्यहाँ
स्कुल पनि ब्रेक भइसक्यो कहाँ, अब त जाँदैन होला यो पहिरो।
अब चाहिँ ढुङ्गा निस्केको छ। पानी निस्क्यो, यहाँको पानी यता पछाडितिर निस्किन्छ त।
लच्छु दाइ, हजुर कहाँ हिँड्नुभएको?
हजुर हजुर, हामी दसैँ मान्ने बाटो खन्ने रे।
हामी विद्यार्थीहरू र यहाँको जनताहरू चाहिँ यहाँ स्कुल आउन जान नसक्ने अवस्था पुगेर खन्नु हिँडेको।
बोजू कहाँ हिँड्नुभएको?
हजुर, घर गएको नि।
ए अँ, बोजू घर उकालो पनि अस्ति सारी लाउने बोजू को?
दलदलेमा फस्ने
यही हो।
तपाईँले तलको पहिरोको दलदलमा पस्ने सारीसँग
तपाईँ पनि जानु
जान्छ। म चाहिँ काम नपाएर दलदलमा पसेर के बिचरा।
नगर्नु न हौ, आँखामा पस्छ।
ए लक्ष्मण दाइ त अहिले
हेर्नु न यहाँ पहिरो कत्रो डरमर्दो छ।
होइन, यहाँ टेक्छन्, यस्तो
यो पहिरो जाँदाखेरि नसुतिकन नि, म त 1:30 बजे उठेको नि।
टेक्न बनाएका छन् यहाँ त। केटाकेटी यहाँ टेक्ने ठाउँ बनाएको छन्। यो लगाइदियो भने टेक्छ उनीहरू कुरा बुझ्नुभयो।
ओके, झारिदिनु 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 झारिदिनु। तपाईँको आँखा चिम गर्नु।
काम पाउँदैन अनि मर्नुलाई त।
अँ
यो पहिरो जाँदाखेरि तपाईँहरूलाई थाहा छ हामी नसुती भएको।
नसुती भएको नि उज्यालो हुँदा थाहा पाएको हुनु नि सिराको
ए 1:30 बजे गएको,
यतापट्टि
यता चाहिँ थाहा भएन। ए चाहिँ यो र उता पारीको चाहिँ 1:30 बजे गयो। अनि सबले उठाएर अनि हेर्न आएको नि चारैजना। सर चाहिँ सुतेको रे, सर पनि डराउनु त डराउनु भएको रे। यस्तो गर्नुभएछ सरले चाहिँ सिरानीलाई चाहिँ सार्नु भएछ उतापट्टि, खुट्टातिर टाउकोतिर खुट्टा बनाएर सुत्नु भयो अरे भाग्नुलाई रे।
खुकुरी भेट्यो भने
अघि कसले बोकेर ल्याउनु भएको छ है?
खुकुरी
उतापट्टिबाट
तेन्जी
कसको तेन्जी, के तेन्जी अहिले मैले त होइन। यहाँ पनि मान्छेहरूले नै खनेर गाडी आउने बाटो र विद्यार्थी हिँड्ने बाटो बनाउनु भएको छ।
सफल
के अरे सफल।
सफल भएछ।
सफल।
अस्ति गाडीमा मान्छे हालेर लिएर आएको थियो नि त, त्यही भएर। तर हामीले रुख त हामीले काटेको नि त, तारको रुख त।
तलतिरको बाँस चाहिँ काटेर कहाँ लग्यो नि हौ?
खोइ दाउरा चाहिँ माथि हेल्पुसमा ल्याएको छ।
बाँस निस्क्यो क्या।
कोदालो, एक कोदालो चाहिँ टक टोङ टोङ। हामी स्वास्थ्यको मान्छेहरू चाहिँ ढिलो गइरहेको छ, सबैजनालाई थर्काएर पठायो भने।
अरू छिटो जानु नि त तपाईँ।
यहाँ चाहिँ हाम्रो सञ्जालको महिला दिदीबहिनीहरू मिटिङमा बस्दै हुनुहुन्छ, ऊ त्यो पर सञ्जालको भवन हो। त भिडियोमा देखिन्छ। लु त हान्नु त, हान्नु त।
अँ
मेरो विचारको कुरा हो, मेरो राइट्सको कुरा हो,
अहिलेसम्म कार्यक्रममा पनि फोटो देखाएर नखिच्ने मान्छे म।
मेरो राइट्सको कुरा। मसँग सिस्टर्नीसँग हिँड्दाखेरि खिच्दा के गयो?
छ्या छ्या, हर्री काले पनि होइन, हर्री।
खै त कहाँ हो बाटो खन्नुपर्ने चाहिँ?
ओ उता
ए होला नि पछाडि।
न
होइन त साथीहरू, हाम्रो त यति धेरै बाटो बिग्रेको छ है।
देख्थ्यो नि त त्यसलाई। म खाँदा गु अड्क्यो नि, अर्कातिर फुटेर निक्लिहाल्छ।
अनि यहाँ चाहिँ धेरै हिजो धेरैजना डुबेर यहाँ हिजो यता बिहे थियो, बिहेमा धेरैजनामा चाहिँ भयो अरे।
हो, यहीँ लडिरहेको छ नि, त्यता यतै लडिरहेको
यतै डुबेर यहीँ पुरी पनि सक्यो नि मान्छे त।
अनि
छ। दुःख
अब यहाँ हामी अहिले यही माटो कोट्याउन आएको मान्छे भेटिन्छ कि
तपाईँको बाजे
निकाल्न
बाइक हिँड्ने बाटो त बनाएर रहेछ त, यति भन्दा के चाहियो? को को आएर रहेछ, को को आएर रहेछ हौ यहाँ?
दाउरा दसैँलाई दाउरा। ए
ए जनप्रतिनिधि त कति कति श्रमदान एन्जल भाइहरू पनि आइसकेको रहेछ त।
यी मान्छेहरू
आमा हेलो एभ्रिवान, हेर्नु न यति धेरै हाम्रो बिग्रिरहेको छ। हेर्नु न विद्यार्थी कति धेरै विद्यार्थीहरू आउँछन् कि स्कुल पढ्नु होइन। अनि बिरामी हुँदाखेरि पनि हेर्नु न एउटा बाइकको कुरा त के उही छैन,
ल ल ल ल।
बाइकको कुरा त के मान्छे नै होइन छैन। स्वास्थ्यको पनि हामी सघाउन आएको नि, बिरामी पऱ्यो भने के गर्नु? कोदालो चाहिँ दिनु रे। आमा हेर्नु साथीहरू, बाइकको त कुरै नगरौँ होइन, विद्यार्थी धरी छिर्ने बाटो रहेनछ। हाम्रो विद्यार्थी धेरै गाह्रो भइरहेको थियो नि। हजुर लाइभ नो, मेरो भ्लग छ नि। एज म भ्लगर चाहिँ होइन ल, युट्युबर पनि होइन, भ्लगर पनि होइन, तर हेलो साथीहरू हेर्नु न, हाम्रो चाहिँ ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका 1 को चाहिँ रोड हो। यो चाहिँ सदरमुकाम ओखलढुङ्गा सदरमुकाम जाने बाटो हो। यहाँबाट चाहिँ धेरै केटाकेटीहरू +2 पढ्ने ससानो बच्चाहरू होइन आउँछन् पढ्नुलाई। यहाँ चाहिँ यही बाढीले यही पहिरोले गर्दाखेरि चाहिँ केटाकेटीहरूलाई स्कुल आउनु समस्या भइरहेको थियो। अन्त आज चाहिँ सबैजना वडाको जनप्रतिनिधिहरू, हाम्रो स्वास्थ्यको साथीहरू अनि गाउँभरिको दाजुभाइहरू सँगै मिलेर चाहिँ केही नभए पनि सानो गोरेटो निकालेर स्कुले बच्चाहरूलाई हिँड्ने र बाटो अरू जनताहरू होइन हिँड्ने बनाऊँ भन्ने सोच र अनि एउटा बाइक मात्रै छिराउने भए पनि बनाउन सकिन्छ भन्ने कुराले आज चाहिँ लागि परिराख्नु भएको छ। तर यहाँनिर चाहिँ एकचोटि एउटा मात्रै बिरामी इमर्जेन्सी केस आयो भने चाहिँ साह्रो गाह्रो पर्छ। अब पानी त पर्दैन होला, इफ पानी पऱ्यो भने चाहिँ खतम हुन्छ, बनाएको नबनाएको। हेर्नु त माथिबाट झरेको रहेछ सबै। यसपालिको बाढी पहिरोले हाम्रो मानेभन्ज्याङ 1 को मुली भन्ने ठाउँमा चाहिँ खतमै बनायो। हाम्रो स्वास्थ्य चौकी पनि झनै झनै लग्यो। I hope अब चाहिँ पानी पर्दैन होला भन्ने आशा छ। यो चाहिँ अब कसले हेर्नु, कसले गर्नुपर्ने होइन, चाँडोभन्दा चाँडो यसको लागि पहल गरौँ भन्ने विनम्र अनुरोध गर्दछु हाम्रो पालिका प्रमुखज्यूहरूलाई, सरकारलाई। हेरे के आम्बो। अब लास्टमा चाहिँ कति भिडियो ए कस्तो बाटो बन्छ म तपाईँहरूलाई देखाउँछु होइन। होइन पछाडि पनि
भइहाल्यो, अब भरे टाइम लाग्छ होला।
काका यो त धेरै टाइम लाग्छ के अरे नि,
होइन, उयो बाइकहरू छिटो मात्रै बनाउने त।
तर फेरि पानी पर्ने सम्भावना छ अरे नि त हो।
भोलिदेखि छ अरे
कोशी प्रदेश 1मा हामी हो जाने भयो त हामी त।
भोलिदेखि छ।
यति धेरै अब के गर्ने होला। यति मात्र हो काका, अरू अन्त पनि छ यस्तो।
कहाँ गेला गेला छ, गेला उता ब्राडा जानेतिर पनि गर्नु।
ए आमामा जमुना जमुना। यो बाटो कहिले बन्छ र देखाउनु
37,000को भ्लगमा
पर्खिन म एक दिन यस्तो तर हेलो एभ्रिवान, यति चाहिँ बाटो बन्दैछ। लास्टमा चाहिँ म मेरो भ्लगमै देखाउने छु कि कति बन्यो भनेर।
उहाँको भ्लग पनि छ है, इनोसेन्ट के अरे,
हेलो
इनोसेन्ट हेल्थ वर्करलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको घन्टी पनि बजाइदिनु होला है।
भयो, म त्यस्तो चाहिँ कहिले पनि भनेको छैन। म भिडियो बनाउन आएको हो कि होइन, खास चाहिँ मलाई होइन, हाम्रो के अरे सिस्टरले नि होइन तिमी चाहिँ भिडियो बनाउनु पर्छ, भिडियो बनाउनु हिँड्नु भनेर आएको हो क्या। मैले के गर्नु सक्छु होला नि, तर सक्छु म आइपरेको बेलामा।
मेरो चप्पल पर छ क्या
मेरो फेरि अलिक डुप्लिकेट खालको छ।
मेरो त ओरिजिनल झन्डै 4.5 वर्ष भएको छ। सजिलो पनि छ क्या।
अब बाटो बनाएको बेला देखाउँछु ल, अहिलेलाई चाहिँ काइछु। यसरी चाहिँ बाटो बन्दैछ साथीहरू। यो बाइक चढाउने बाटो यस्तरी
त्यहाँ भ्यास्टल आजिटु
बाटोको गोरेटो बन्दैछ।
त्यहाँ
आसु ल आउनु तल झर्नु,
हेलो हजुर
भाउजूलाई थाप्नु खानु दाजु, तान्नु न अहिले लड्नुहुन्छ हौ के खालको। ए लड्छ भाउजू, के गर्नुहुन्छ लो झरे भाउजू।
त्यो पथेले मार्छ।
बाटो यही गोरेटो बन्दैछ होइन। ल अब यो बाटो गोरेटो बन्दैछ।
अलिअलि कतै कतै होला दाइ।
प्रायः हाम्रो लक्ष्मण दाईकोतिर बाढी पहिरो जाँदैन, मान्छे धेर मर्छ, यति हो रियालिटी कुरा हो।
आधा पनि
गरम भाइ।
यहाँबाट चाहिँ बाइक कसरी चढाउनु नि हौ, यति गाह्रो। ए
यहाँ त कुनै मतलबै भएन नि, यहाँ अलिअलि यहाँ माटाहरू कति
पारी खोटाङ वारी ओखलढुङ्गा। साथीहरू बाटो यसरी बन्दैछ है।
राजकुमार दाइ, ओ राजकुमार दाइ, खुकुरी पठाउनु।
अहिले कस्तो बाटो बन्छ म अहिले देखाउँछु। अहिले चाहिँ यतिसम्म बनेको छ है साथीहरू।
अनि कहाँ बालसम्म आएको थियो
यसरी यो चाहिँ किन लाउँछ नि यस्तो?
अलिकति नदबियोस् भनेर
ए मुनि
भन्छन्।
त्यत्रो बाक्लो राख्नु पर्दैन
हजुर, यतिको त राख्नै पर्छ होला।
होइन।
पर त यस्तै राखेको छ, हेर्नु न।
अँ यतिमा बाइक आइहाल्छ।
आज हातैले ख्यारेर गरेर ल्याउनु पर्ने हो लु बाइक त, समात्ने हातले।
त्यो होइन, त्यस्तो राखेको थिएन एउटा त्यो फलामकै के को बनाएको थिएन फेरि क्या, त्यो उहरूले यो भिमेहरूले फुस्काएर पठाइदिएको अरे नि एकपल्ट।
फेरि हो फेरि।
के भएर कसो कुरा नमिलेर केटाहरूले राति गएर तुराइदिएर बगाइदिएको अरे। अनि यस्तो यस्तो पारी पारी छ त्यसमा त्यो रुसी बजारतिर त्यो खुकुरी थपहरू सबै बगाइदियो। भएर क्या यो पाप बेसी भएर
यहाँ त्यसरी बाइकसँग मान्छे अट्छ।
ल बाइक तार्ने कुरा भयो।
एकजना चढ्नु।
यो बाटो बनाउनुको लागि कतिजनाहरू सेवा गराउनु।
सफल होला जस्तो त लाग्दैन।
Brake time. अनि यो रोडको नाम चाहिँ निसङ्केदेखि घोपाटार भन्ने रोड हो।
न्याय बेच पिटिन मात्रै डालो मात्रै।
यो रोडको नाम चाहिँ।
चढ्नु त हुँदैन भएको।
बाइक तान्ने तरिका गड्डी होला हौ।
धकाल्यो।
सक्सेस मिसन गाडी होइन, यसको नाम बाइक हो।
हामी स्वास्थ्य कर्मीहरूलाई गाह्रो छ यार, सिटामलदेखि लिएर सबै यस्तातिर पनि लाग्नुभयो
ल अरू के के?
है।
ल फाइनली बाटो यति हो। यसमा चाहिँ यति भयो, केटाकेटीहरू हिँड्ने हुन्छ, मान्छेहरू हिँड्ने हुन्छ र बाइक पनि तार्दै हुनुहुन्छ।
मोहिनी पनि बनायो क्या?
भने कहिले आउनुभएको मामा?
मोहिनी पनि बनायो, आयो अस्ति नै आएको।
पखालौँ है पखालौँ।
आज फर्किनु हुने?
हो लाग्छु भाइ लाग्छु।
लु
रास भान्साले गर्नु न, रास भान्सा जति छैन यो सुखराजको। रास भान्सा मुख गरेर हुन्छ।
ल यसरी नै अब तानेर योभन्दा बेसी चाहिँ नबनाउने रे भन्ने कुरा भयो।
अहिले जस्तो गरेको
फेरि हाम्रो एनएस त्यही अड्क्यो। कुन बाइक रे हो?
एनएस
एनएस।
मान्छे चढाएर कुदाउनु भाइ
यो चेपियो
मेरै दाइले मलाई पत्याउँदैन भने चाहिँ।
होइन
कति
होइन, राम्रो रहेछ है सुखराज भाइको पनि। देखियो देखियो ल,
सेकेन्ड बाइक पनि आयो, अहिलेको फर्स्ट बाइक, यो सेकेन्ड बाइक।
सरी है सरी।
ओ भाइ ल रोकने रोकने।
सुखराज अब चढेर गर्नु, चढेर चढेर।
अहिले लड्छ अनि। ल
सुखराजको राम्रो देखियो त्यो।
बन्द हो अहिले त।
दसैँमा अरू त के के खान्छ खान्छ, यता पनि खान्छ उता पनि खान्छ, रिमिक्स हुन्छ।
मैले रेडबुल पनि खान छोडिदिएँ नि काका।
यो यस्तो जाँडा भन्दा ऊ तल पुग्छ त।
काका
फेरि यो थर्ड बाइक,
हो, दुःख भरे पाउने तपाईँ नै हो, पुलिस बोलाएर दौडेर जानुपर्छ तपाईँ नै हो।
तर मर्दैन नि यहाँ। काका यतिमा मर्दैन नि मान्छे।
थर्ड बाइक आयो, थर्ड बाइक, थर्ड बाइक आयो, थर्ड बाइक। तर योभन्दा बेसी चाहिँ नबनाउनु हुने रे। झन्डै झन्डै
होइन, सुखराज नै चाहिने भयो त्यहाँ त।
अघि गयो क्या
ओ अगाडि।
बाइक अड्क्यो।
अगाडि अगाडि उ लाग्यो, माटो पस्यो क्या टायरमा।
पढ्दै आज ओखलढुङ्गा बस्ने कि तपाईँ रात रातै हेटौँडा हो?
अगाडि ब्रेक लाग्यो क्या गाडी।
होइन, राति राति
ओ
रात रातै हेटौँडा
ओ हाम्रो हाकिमनी त भर्खर पो आउनुभयो त,
त्यहाँ माटो पस्यो, त्यो उसमा माटो पस्यो क्या, बम उसमा अगाडि।
कस्तो गाह्रो भयो।
भएन। सुखराजको राम्रो देखेँ म त।
हामीसँगै आउने साथीहरू भर्खर यहाँ आइपुग्नु भयो, हेर्नु न साथीहरू।
अलि वर बसौँ, त्यो अगाडिको मान्छे
हो त्यो चिप्लेला जस्तो छ है।
अगाडि जाम छ क्या,
हात जाला है,
ए उता पटारेको छ टायरबाट समातेको छ।
अन्त हात जान्छ होला हौ, हात कट्यो भने छैन
के गर्छ यो मान्छेहरू अहिले हात।
उसलाई थाहा छ ऊ ट्र्याक्टरको टायर कति तानेको, उसलाई थाहा छैन होइन?
त।
त्यो माटो पस्यो क्या।
निकाल्यो दुईटा, अब यो लास्ट रहेछ बाइक निस्क्यो।
तिम्रो उ गरिहाल, अनलाइन एयरमा पठाइहाल मोलीमा।
मैले लाइभ पनि गरिसकेँ।
ओइ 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 भाइलो ल
बिचरा भान्जो थाकेर तलतिर लग्यो यार।
ए अहिले तलतिर चल नि।
हो चढो।
हेलो गाइस, हाम्रो बाटो चाहिँ हो। अब योभन्दा ठुलो चाहिँ नबन्ने रे, यता यति भयो भने मान्छे हिँड्ने र विद्यार्थी हिँड्ने भइहाल्यो। अनि त्यसपछि यो चाहिँ के भयो, गाडी हिँड्ने हुन्छ। फाइनल हाम्रो बाटो के अरे, फाइनल हाम्रो बाटो बन्यो, कम्प्लिट भयो। यति भयो भने चाहिँ विद्यार्थी भाइ बहिनीहरू सँगै हरेक सेवाग्राहीहरूको लागि आउनुहुने सबै दाजुभाइ, आमा बुवा, दिदीबहिनी सब यो बाटो आउनुहुन्छ र एउटा बाइक पनि आउने बाटो बनिहाल्यो। भन्दै आजको लागि मेरो भिडियो यति नै भन्दै बा। मलाई त्यस्तो गर्नु त आउँदैन। सेफ भएर बस्नु होला सबैजना होइन। अब भोलिदेखि फेरि पानी पर्ने भन्ने कुरा सुनेको छ, त्यो भयो भने चाहिँ हामीलाई धेरै नै गाह्रो हुन्छ। हेर्नु साथी हो, यति धेरै कि कस्तो सोचेकै थिएन यस्तो होला भनेर। हामीले त हाम्रो हेल्पपोस्ट पनि यस्तै भएको छ होइन, तर हाम्रो हेल्पपोस्टमा यति त्यो क्षति भएको छैन भन्दै आजलाई बाई बाई।